अस्ति हेर्नु काठमाडौँमा ल्याब टेस्ट भयो, सागमै बढी विषादीको मात्रा देखियो होइन। अब काठमाडौँको साग भक्तपुरतिर उता काभ्रेतिर उत्पादन गरेको साग होला सायद।
काठमाडौँको सागमा।
अब काठमाडौँको सागमा विषादी देखियो भनेर धनकुटा हिलेको सागलाई बदनाम गर्नु त भएन नि।
सजिलो र फाइदाजनक यो साग खेती हो,
सजिलो चाहिँ होइन, गाह्रो हो।
गाह्रो चाहिँ हो,
तर बन्दा, काउली, धनियाँ, मुला भनेको एकपटक टिपो सक्यो नि त, दोहोऱ्याएर पस्नु पाइएन नि।
एकै लटमा निस्किन्छ नि त, सकियो।
तर साग चाहिँ अब आज 7 रुपियाँले टिपे, 81 बजार भाउ बढ्यो, फेरि 15मा नि त त्यही बोट टिप्न गइन्छ नि त। हिजो 4मा नि त्यो बोट टिपिया छ, 7मा नि टिपियो, अब 15मा पनि फेरि टिपिन्छ। सबैलाई यो कुरा पुर्याइदिनु होला कि सबै कृषकले युरिया रासायनिक मल मात्रै लाएर विषादी मात्रै लाएर उत्पादन गरेको छैन। अब होला कुनै त्यस्तै कृषककोमा गएर त्यस्तै व्यापारीकोमा गएर ए म त युरिया पोखेर मात्रै उत्पादन गर्छु भनौँ भन्दैमा, अनि कुनै व्यापारीले बेच्न सकेन अर्का व्यापारीको रिस गर्यो भन्दैमा ए त्यहाँको खत्तम साग, यसरी चाहिँ नभनिदिनु होला। पहिले सुनेको थिएँ कि मैले, दुध मैलो भयो भने खाँदैन रे, सुकिलो सेतो चाहिन्छ अरे भनेर। अब असली दुध मैलो हुन्छ होइन त, तपाईँ हामी कृषक थाहा छ। अब त्यसमा अलिकति पानी मिलायो भने दुध सेतो भइहाल्छ, अनि उपभोक्तालाई चाहियो सेतो दुध।
सेतो हुन्छ। साथीहरू, अहिले चाहिँ म छ्थर जोरपाटी गाउँपालिकाको वार्ड नम्बर 6 यो मजुवा भन्ने क्षेत्रमा छु। यो क्षेत्रमा चाहिँ अत्याधिक रूपमा खेती भनेको सब्जी मात्रै गरिन्छ। त्यसै गरी पशुपालन अनि त्यस पछाडि भनेको प्रमुख खेती नै सागसब्जी तरकारी खेती यहाँ गरिन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै राम्रो छ होइन। यो चाहिँ फुलकोपी हो। फुलकोपीको तपाईँ यो देख्न सक्नुहुन्छ बोट, तर अहिले यो फुल्ने बेला चाहिँ भएको छैन। यो भर्खरकै लगभग 1 देखि 2 महिना लगभग अगाडि रोपेको हुनुपर्छ यो फुलकोपी। असाध्यै राम्रो छ है साथीहरू, यस्तो राम्रो छ होइन। अनि अब त्यसै गरी यता तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ यो साइड आलु अनि त्यस पछाडि बन्दाकोपी होइन रोपिरहेछ। त्यस पछाडि उता साग छ होइन। तर यसचोटि कृषकले भने जस्तो भाउ पाएको छैन होइन। तपाईँहरू देख्न सक्नुहुन्छ असाध्यै राम्रो छ हेर्नुहोस् यो सागबारी। यसरी यो क्षेत्रमा चाहिँ यो पुरै यो पाटा लगभग यो सिधुवा एरियाको चाहिँ सब्जीको चाहिँ राजधानी नै भन्दा हुन्छ यो क्षेत्रलाई चाहिँ होइन। यस्तो दामी साग छ है। यो कति लट बेचिसकेर पनि यो चाहिँ लट लट हो क्या। यो अस्ति अगाडि पनि निकालिसकेको छ, किनभने यहाँ हामीले यसको त्यो जुन पत्ताको भाँचिएको डोबहरू देख्न सकिन्छ, यो अगाडि पनि निकालिसकेको छ है। त्यसै गरी साग टिप्ने काम पनि भइरहेको रहेछ यहाँ परतिर। ल, किनभने अहिले यो ठाउँमा खडेरी लागेको धेरै महिना भइसक्यो होइन। त्यसले गर्दाखेरि अब सागलाई सुक्खायाम भयो भने साग त्यति फस्टाउँदैन त्यसरी। अनि त्यसैले यसरी स्प्रिङ्कल पाइप जोडेर घुमाएर पानी यसरी सागलाई सिँचाइ गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यता साग गोड्दै गरेको हो कि साग टिप्दै गरेको, त्यो पनि तपाईँहरूलाई म देखाउन लागिरहेको छु। यहाँ एकदम अब यो क्षेत्रमा चाहिँ होइन सब्जी, ठुलो सब्जी खेती गर्ने भाइ हाम्रो लालबहादुर भाइ, उहाँको खेती हो यो चाहिँ। उहाँलाई पनि उहाँ एकदम व्यस्त हुनुहुँदो रहेछ होइन। यो साग गोड्ने कार्यक्रम हुँदैछ कि के पो हुँदैछ?
यो टिप्ने चाहिँ हुँदैछ नि, गोड्ने त त्यति गर्ने।
टिप्ने चाहिँ हो? ओहो, होइन यो त अनि यो यतापट्टि देखिएको साग अनि यो साग अलिकति फरक देखेँ नि त कि हो र?
यो जात फरक हो नि त, जात फरक हो नि त, फरक फरक जातको लाउनु परेन त।
ए, जात फरक है। ए, त्यस्तो पनि हुन्छ साग खेतीमा?
बजारमा थरी थरीको टेस्ट दिनु परेन।
थरी थरीको टेस्ट दिने होइन।
26 27 गन्दै थिएँ कि यो जात चाहिँ यसको अर्थ मार्फा चौडै हो कि, तर मार्फा चौडाको पनि फरक फरक खालको हुन्छ नि त।
यो कुन जातको साग भन्छ भाइ?
एकछिन ल गन्न भुल्ने गन्दै थिएँ म भने
गर्न चाहिँ नबिर्स भने।
त्यही भएर यहाँ कन्फ्युजन भयो।
त्यसै गरी यहाँ सिधुवा पेजको भाइ सुशील भाइ पनि छ है मसँग, हामी सँगै आएको छौँ। साग यस्तो ढकमक्क छ कि ल हेर्नुहोस् त, भुइँको माटो पनि देखिँदैन भनेपछि कस्तो मजाले फस्टाएको क्या यो साग। ल खेती गर्नु चाहिँ ल।
मान्छेले रासायनिक मल लगाएर विषादी लगाएर रोग लाग्यो भनेर हामीले यस्तो अर्ग्यानिक उत्पादन गरेको मान्छेले चिन्दै चिनेनन्, खाँदै खाँदैनन् भने किन हो?
होइन, यो अस्ति मैले एउटा सब्जीकै भिडियो बनाएको थिएँ व्यापारीसँगको होइन।
हजुर,
अनि त्यो व्यापारीले चाहिँ के भन्छ भने युरिया र दाना मल नलगाई त साग त खेती नै गर्नु छोडिहाल्यो नि कृषकले भन्ने कुरा पनि थियो।
त्यो सायद साग कहाँ फल्छ भनेर थाहा नपाउने व्यापारी होला।
हो?
त्यसले रुखको टुप्पोमा खोज्यो कि साग, अब नत्र भनेदेखि सागै फल्दैन भन्न मिल्छ।
अनि होइन, साग मतलब यस्तो अर्ग्यानिक छैन, गोबर मलबाट मात्रै उत्पादन भएको साग होइन, युरिया लगाउँछन् र साग हलक्कै बनाउँछन्, अनि हलक्कै बनाएर छिटो बेच्छन्, छिटो उत्पादन गर्छन् र निकाल्छन्, अनि निकालेको केही घन्टामै साग ओइलिएर जान्छ, बिग्रिन्छ भन्ने खालको कुरा गर्दै थियो क्या व्यापारीले।
मैले भने नि अब व्यापारीले सायदै साग कसरी कहाँ फलेको छ नबुझेरै होला। यहाँ प्रत्यक्ष हेर्नु, यो युरिया नलाएको साग हो, यो माथिल्लो घर हो।
यो युरिया नलगाएको,
यसमा विशेष गरी यहाँ मास्तिर पिसाबको ट्याङ्की छ, गाईको पिसाबको ट्याङ्की अहिले माथिल्लो घरमा हेर्नु होइन, यो लाउँदै नलाएको।
पिसाब लगाएको,
अब रासायनिक मल लाउँदै नलाई बिक्री गरेको छ त भन्न मिल्दैन होइन, केही त रासायनिक मल लाउनै पर्छ, तर उत्पादनै हुँदैन रासायनिक मल नलाइकन भनेपछि कुरै मात्रै हो।
नलगाइकन भन्ने खालको कुरा गर्छ क्या। त्यो लगाएपछि
यही बोगुन पनि यो घाममा झारौँ त ओइलिँदो रहेछ फेरि।
भनेपछि यो अहिले यो जुन हलक्कै देखेको छ यसमा चाहिँ युरिया डिएपी केही परेको छैन,
यसमा छैन, यहाँ मास्तिर पिसाबको ट्याङ्की छ।
पिसाबको ट्याङ्कीबाट पिसाब ल्याएर यहाँ हाल्नु।
हामी जति सक्दो हामी अर्ग्यानिक गर्छौँ, किनभने नि अर्ग्यानिक खुवाउन मात्रै नभएर नि हाम्रो खर्चमा पनि त बचत भयो नि त होइन र।
बचत भयो।
यहाँदेखि त्यहाँसम्म मेरो यो जति छ नि, एकपटक युरिया हाल्दा यसलाई एक बोरा युरिया चाहिन्छ।
एक बोरा युरियाले पनि भ्याउँदैन।
एक बोरा युरिया, अनि हरेक पटक टिप्दा यो एक बोरा युरिया हाल्यो भने 5-7 पटक टिपिन्छ। 5-7 बोरा युरिया यहीँ गयो, मेरो कस्ट कति बढ्यो त।
त्यही त, खर्च बढ्यो।
अनि युरिया लाउनु पनि पऱ्यो, प्लस युरियालाई पगाल्नलाई पानी पनि सँगसँगै दिनु पऱ्यो नि, यो पनि खर्च पनि बढ्यो, मेहनत पनि बढ्यो, पानी पनि पर्याप्त छैन।
फेरि यो खडेरीमा पानी पनि पर्याप्त छैन होइन?
अब यहाँ चाहेर पनि हामी मल लाउँदैनौँ, किनभने यो खोतालेर लाउने सम्भव छैन। माथि माथि लगाइदियौँ भने पगालेर तल पुग्ने पानी छैन।
छैन,
भनेपछि आफै पत्याउनु त युरिया लाएको रहेछ कि नलाएको रहेछ।
होइन, नलगाएको रहेछ। साथीहरू, तपाईँहरूले अस्ति जुन भिडियोमा देख्नुभएको थियो चाहिँ नि, युरिया नलगाई अहिलेको कृषकले सागहरू कोपीहरू खेती गर्दैन भन्ने भिडियो जुन व्यापारीसँगको कुराकानी थियो, तर उहाँ अहिले प्रत्यक्ष किसानसँग नै कुरा गर्दाखेरि उहाँहरूले युरिया मल नलगाएको भन्ने खालको कुरा गर्नुभएको छ र युरिया मल नलगाउँदा पनि यति राम्रो यस्तो कलकलाउँदो साग हुँदो रहेछ है साथीहरू
फेरि यसो है, मैले चाहिँ अब लाउँदै नलाएको भने भन्दैमा सबै कृषकको युरिया लाउँदै नलाएको उत्पादन गर्छन्, भाइले चाहिँ झुट बोलो भन्ने खालको कुरा होला होइन।
भन्ने चाहिँ
जति सक्दो युरिया मललाई मिनिमाइज गर्ने नै हो, लाउँदै नलाउने त भन्ने कुरा नै छैन।
मिनिमाइज गर्ने नि हो,
युरिया नलाई त अहिले के खान पाइन्छ र, छ त के?
केही पाइँदैन, छैन।
अहिले त सोच्नु जङ्गलको निगुरोमा नि युरिया भेटियो हो, जङ्गलको वनतरुल भनेर खोताल्छौँ नि, त्यसलाई पनि ल्याएर मान्छेले आधुनिक तरिकाले युरिया लगाएर, घरासी मल लगाएर अनि थाँक्रा दिएर अनि यत्रो ठुलो ठुलो फलाउन थाले।
ए खेती गर्न थाले,
खासमा असली वनतरुल त त्यो होइन नि त, त्यत्रो ठुलै हुँदैन, जङ्गलमा फल्छ, ढुङ्गाको च्यापच्यापबाट निकालेको यत्रो यत्रो टुक्राको पो महत्त्व हुन्थ्यो त होइन।
त्यत्रो ठुलै हुँदैन।
जे चिज थोरै थियो त्यसको महत्त्व हुन्थ्यो। अहिले त्यसैलाई बढेर त्यत्रो गरेपछि त त्यो पनि युरिया लगाएको भयो। तर जति बजारमा हल्ला छ नि, सागलाई विषादी लाउनै पर्दैन। यदि लाइयो भने सर्ने बेलामा एकपटक लाइलाग्छ क्या, त्यो भनेको त कहिले हो सोच्नु त, त्यो त अहिले अवशेष पनि पाइँदैन।
लाइको लागि चाहिँ पाइँदैन।
अब यो बेला त हामी अनि कसरी लगाउने, यो आज टिप्यो नि, बढीमा 10 दिनमा फेरि यो रिपिट टिप्न हुन्छ, ताकि गन्धै गइसकेको हुँदैन माथिको होइन।
10 दिनमै ए त्यो विषादी छरेको।
विषादीको गन्धै रहन्छ 8-10 दिन भनेको त। अनि सबै कृषकमा ज्ञान पनि असर गर्छ, अनि सबै कृषकलाई ज्ञान पनि हुँदैन क्या, यो कुन विषादीको चाहिँ कति पिरियडसम्म रहन्छ भन्ने ज्ञान पनि हुँदैन होइन, म्याद कति हुन्छ भनेर अब बुझ्दै नबुझ्ने कृषकहरूले त अब लाउनु नै हुन्छ।
अनि अब त्यस्तो चिज खाँदाखेरि त असर गर्यो, म्याद कति हुन्छ भन्ने।
तर जो चाहिँ अलिक बुझेर खेती गर्नुभएको छ नि, यो खान मिल्दैन है भन्ने भइसकेपछि त अब अस्ति हेर्नु काठमाडौँमा ल्याब टेस्ट भयो, सागमै बढी विषादीको मात्रा देखियो होइन। अब काठमाडौँको साग भक्तपुरतिर उता काभ्रेतिर उत्पादन गरेको साग होला सायद।
काठमाडौँको सागमा
अब काठमाडौँको सागमा विषादी देखियो भनेर धनकुटा हिलेको सागलाई बदनाम गर्नु त भएन नि, भयो त।
भएन भएन भएन।
त्यो त उहाँ देखियो, उहाँको वातावरणै फरक छ, हरेक कुरा फरक छ। अब काठमाडौँको बजार उनीहरूलाई छिटो छिटो चाहियो होला, बजारमा धेरै आयो होला, तत्काल हलक्क बढायो होला। हाम्रो चाहिँ यहाँ अब 7 रुपियाँ केजी साग बेच्दैछौँ मुठा, अनि यहाँ विषादी, भिटामिन, युरिया अनि यसरी लगाएको पानी अनि यत्रोजनाको मेहनत, अनि त्यो माइनसमा जान्छ भने किन गर्ने त, बरु यहाँ छोडिदिए भएन, त्यो त माइनस गयो नि त।
नगर्दा भयो खेती।
हो, त्यो कारणले पनि खर्चको अवस्था हेरेर होइन, अनि आम्दानी बिक्रीको अवस्था हेरेर अनि मात्रै यसलाई गर्ने हो क्या गर्दाखेरि।
अनि यो के छ भाइले अब यो साग आज मुठा पारेर बेच्नलाई तयारी गरिरहेको छ होइन, कसरी व्यापारीले किन्दैछ साग?
हजुर, आजको रेट चाहिँ हामीले 7 रुपियाँले दिएको हो यहाँदेखि
ए 7 रुपियाँ भनेपछि बढेछ त, हिजो अस्तिसम्म त 3 रुपियाँ छ भन्ने कुरो सुनिएको थियो।
3 रुपियाँ त भएन पनि होला सायद, 4 रुपियाँ नि धेरै अगाडि त कि त्यो बेला भनेको त सब्जी बिक्नु नै ठुलो कुरो हो, ठुलो कुरो हो होइन।
3 होइन 4 रुपियाँ भनेको सुनेको ठुलो कुरा थियो होइन।
त्यो बिक्ने अवस्था बेलै होइन। यहाँ तराईमा चाहिँ साग भएको बेला त यहाँको साग एक मुठा बराबर त 4 रुपियाँ त ढुवानी होला।
जाँदैन।
यहाँ कृषकलाई 4 रुपियाँ दियो भने नि 8 रुपियाँ भयो, बोरा सुत्री चाहियो, 1 रुपियाँले धानो भने 9 रुपियाँ भयो। अनि त्यो लाने व्यापारीले पनि त 4 आना 8 आना राख्यो होला, 10 रुपियाँ भयो। अनि उहाँ तल पुर्याएर नि त खुद्रावालाले लग्यो होला, 1 रुपियाँ त खानु पऱ्यो, 11 रुपियाँ भयो।
पर
अनि ओइल्याएर फुकेर बिग्रेर नि त जाला अलिकति, त्यहाँ पनि 4 आना 8 आना लस्ट होला। अनि 10-12 रुपियाँ चाहिँ यहाँ बोटमै पऱ्यो नि।
पर
भनेपछि उपभोक्तामा पुग्दा त महँगो भयो। ताकि तराईको साग भनेको त उहाँ नै 5-6 रुपियाँले पाइरहेछ भने यो चाहिँ किन ओइलाएको साग लगेर 12-13ले खाने त? त्यो
होइन, यस्तो होला नि त, पहाडको साग अब अलिकति अर्ग्यानिक भनेर पनि तराईमा मन पराउँछ होला नि त होइन?
होइन, त्यही त्यति पहाडका नाउँले मात्रै त त्यति 10-12ले नै बिक्यो त, नत्र त 5मा त उहाँको साग छँदैछ नि।
छँदैछ।
त्यही नाउँको हो क्या, प्लस 6-7 रुपियाँ चाहिँ पहाडको नाउँ, पहाड जोडिएर नि त्यसरी चित्त जोडिएर
ए पहाड जोडिएर त्यो चाहिँ पहाडको चिज चाहिँ अर्ग्यानिकै हुन्छ भन्ने कुरो हुन्छ, त्यही भएर उनीहरूले अलिकति बढी तिरेर भए पनि खान्छन् होइन उपभोक्ताहरूले।
अलिकति अफवाह फैलाइयो क्या कृषकलाई चाहिँ। अब यस्तो साग विषादी लाएको, युरिया लाएको, अनि फेरि हाम्रो उपभोक्ताहरू पनि त्यस्तै टलक्क देख्यो भनेदेखि त्यो खाइदिए, यसो किराले दुलो पारेर चाहिँ ए किरा लागेको भनिदिए, माटो लागेको यहाँ त अब गाईको पिसाब लाउँदा अलि साग मैलो देखिएला, गोबर टाँसिएको होला, त्यो देख्यो भने यो फोहोर साग।
राम्रो।
उपभोक्ताको नि त त्यस्तै छ नि त बानी।
तर एकदम होइन विषादी मुक्त अनि त्यहाँदेखि युरिया मुक्त साग चाहिँ उनीहरूले चिन्दैन होइन त?
तर कुन चाहिँ यहाँ खान योग्य भनेर चिन्नु परेन, उनीहरूले चिन्दैनन्। पहिले सुनेको थिएँ कि मैले, दुध मैलो भयो भने खाँदैन रे, सुकिलो सेतो चाहिन्छ अरे भनेर। अब असली दुध मैलो हुन्छ होइन त, तपाईँ हामी कृषक थाहा छ। अब त्यसमा अलिकति पानी मिलायो भने दुध सेतो भइहाल्छ, अनि उपभोक्तालाई चाहियो सेतो दुध,
सेतो हुन्छ। आधी दुध आधी पानी मिसाएको होइन त?
आधी दुध आधी पानी, अनि त कलरवाला दुध भयो नि त।
कलरवाला सेतो पनि देखियो होइन?
अनि सबै उपभोक्ता नि एकै खालका छैनन्, सबै कृषक पनि एकै खालका छैनन् होइन।
हजुर हजुर।
अर्को अब सागको भाउ बिक्री नहुनुमा अलिकति तराईका कृषक उपभोक्ताहरू पनि आफै सजग भएर आफ्नै करेसाबारी बनाएर होइन, गमलामा लगाएर पनि आफ्नो साग टारेको अवस्था पनि हो, एउटा राम्रो पक्ष नै हो होइन।
हजुर।
परनिर्भर भन्दा त आत्मनिर्भर हुनु राम्रो नै हो होला। अहिले हाम्रो सागको भाउ भएन होला, तर त्यहाँका कृषकहरूले त आफू उत्पादन गरेको राम्रो खायो नि त। त्यहाँका के अरे कृषकहरू उपभोक्ताहरू, त्यहाँका उपभोक्ताहरू पनि भनेको फेरि सबै तपाईँ हाम्रै रिलेटिभ हुन् होइन, तपाईँ हाम्रै छोराछोरी गएर बसेका छन्, तपाईँ हाम्रै विद्यार्थी पढ्न गएका छन्, अनि हामीले जस्तो खायो उनीहरूले पनि त्यस्तो खाना त पाउनुपर्छ नि, उनीहरूको अधिकार हो।
हो छन् तल। हो। अनि यो साग त अहिले जे होस् पछिल्लो समय फेरि भाउ उठेछ होइन, 7 रुपियाँ पुगेछ। अब 7 रुपियाँ हुँदाखेरि त त्यति साह्रो कृषकलाई मर्का छ कि छैन? के छ, कस्तो छ मर्का है?
7 रुपियाँ पनि मार्का हो।
कति रुपियाँ चाहिँ हुँदाखेरि कृषकलाई फाइदा हुन्थ्यो?
सुरुदेखि अन्त्यसम्म एभरेजमा 10 रुपियाँ बस्यो भने खेती गर्न सकिन्छ।
सकिन्छ है
एभरेजमा बस्नु पर्यो 10 रुपियाँ चाहिँ।
10 रुपियाँ चाहिँ
अब त्यो भनेको अस्ति अस्ति 4ले बेचेको हो, अब 10 एभरेज बस्न त हामीले 15मा त दिनु पऱ्यो नि,
15मा दिँदाखेरि चाहिँ अनि 10मा एभरेज बस्छ
अनि न 10मा एभरेज बस्ने भयो होइन। तर अब अहिले 7 रुपियाँ भनेको त गत सालको तुलनामा स्टार्टिङ भाउ हो त।
स्टार्टिङमा।
7 रुपियाँ 6 रुपियाँले थोरै, अनि त्यहाँबाट त 7 हो, अनि 10, 12, 15मा पुगेकै थियो।
यो जुन अहिले यो टिपिरहेछ, यो कति लट यो बारीबाट टिपिसकेको भाइ यो साग?
यो तेस्रो थियो,
यो तेस्रो लट टिपिसक्यो। अब यो कति लट जति टिप्नु पर्छ?
अब 2 बढीमा 3मा
3 लटमा चाहिँ लगभग बारी सकिन्छ।
सकिन्छ। अब एकपटक टिपिन्छ, अनि फुलेको फुल्न लागेको काट्दै काट्दै रकोलाई अब तेस्रोमा चाहिँ क्लियरै हुन्छ।
त्यहाँदेखि चाहिँ फस्टाएर आउँदैन होइन? ए भनेपछि सागबाट पनि भाउ हुँदाखेरि राम्रै आम्दानी लिन सकिन्छ।
सागबाट आम्दानी राम्रो लिन सकिन्छ। यो फेरि कस्तो भने
कोपी मटरहरू भन्दाखेरि अलिकति आम्दानी सजिलो र फाइदाजनक यो साग खेती हो।
सजिलो चाहिँ होइन, गाह्रो हो।
गाह्रो चाहिँ हो,
तर बन्दा, काउली, धनियाँ, मुला भनेको एकपटक टिपो सक्यो नि त, दोहोऱ्याएर पस्नु पाइएन नि।
एकै लटमा निस्किन्छ नि त, सकियो।
तर साग चाहिँ अब आज 7 रुपियाँले टिपे, एक्कासी बजार भाउ बढ्यो, फेरि 15मा नि त त्यही बोट टिप्न गइन्छ नि त। हिजो 4मा नि त्यो बोट टिपिया छ, 7मा नि टिप्यो, अब 15मा पनि फेरि टिपिन्छ।
भनेपछि लट लट हुन्छ।
यो लटले यो तरिकाले चाहिँ मेहनत चाहिँ बढी हो कि
अनि त्यो हिसाबले हेर्ने भने चाहिँ सागबाट पनि फाइदा छ राम्रो।
सागबाट पनि फाइदा छ।
के छ अहिले भाइको यो सागदेखि बाहेक अरू खेती के छ चाहिँ नि
अब मटर कोसा छ त्यहाँ, आलु छ, काउली छ, हुँदैछ।
तरकारी खेतीमा?
अब हाम्रो चाहिँ लगभग यो क्षेत्र भनेको अन्त चाहिँ बर्खा सिजनमा हुन्छ नि, त्यस्तो चाहिँ हाम्रो यो चैत फागुन चैत सिजनमा हुन्छ क्या। अलिकति अनौठो, म आफैलाई नै अनौठो लाग्छ। सायद अरू ठाउँमा जाँदाखेरि माटोभन्दा अरू केही देख्न नपाइने सिजन हो नि त यो त।
हो,
जङ्गलमा पनि मुनिको माटो झारपात सुकेको पत्ता खडेरी लागेको छ, डढेलो लागेको छ, अनि बर्खा हो कि जस्तो भान हुन्छ।
देखिन्छ खडेरी लागेको छ ट्याम्मै होइन। यो क्षेत्रमा आउँदाखेरि बारी प्राय खाली नै हुँदैन, बर्खामा जस्तो छ, जतासुकै हरियाली देख्न पाइँदैन।
हेर्नु त कहीँ छ त कि माटो देख्नै पाइँदैन नि। यो चाहिँ एउटा विशेषता पनि हो यो ठाउँको।
यो ठाउँमा त एकदमै सब्जी खेती गर्ने त लगभग होइन, यहाँ त 90% नै सब्जी खेती होला होइन,
अनि हो 90% नै हो, यसलाई त 90-95% भन्दा नै हुन्छ। अब अहिले हिँड्नु कसैको बारी कहीँ खाली देख्नुहुन्छ र?
95% नै छ यहाँ त। त्यही त, यो गोलटोल तलैसम्म होइन, कहीँ छैन खाली चाहिँ, टनेलामा पनि लगाएकै छ।
काँक्राभित्र कहीँ खाली नै देख्नुहुन्न। अर्को कुरो अब यहाँका कृषकहरू नि सबै मेहनती, एकै खालका क्या।
मेहनती छ, एकै खालका,
अब होला कोही मेहनती होला नि, कोही के होला नि, त्यस्तो हुनुपर्ने नि होइन, व्यावसायिक होला नि।
कोही व्यावसायिक होला होइन,
तर अब मेरोमा यति देख्नुहुन्छ, कुनै घरमा पनि कम खेती गरेको र मेरोभन्दा फरक कुरा पाउनुहुन्न क्या। कुरा यही हो, या त फरक कसैले भन्यो भने झुट बोल्यो,
सबैमा यस्तै, नभए सबै यस्तै।
नत्र कुरा यही हो।
के छ यो जुन अब आज तेस्रो लट भयो साग टिपाइ, यति गराबाट कति आम्दानी आइसक्यो भाइ? कति आउँछ यो लु अहिलेसम्म आम्दानी नभनौँ, यो फाइनली अब अझै 2 लट 3 लट टिप्नु बाँकी छ, त्यति टिपिसक्दाखेरि यसबाट कति जति आम्दानी हामीले लिन सकिन्छ?
70-80 हजारको त लिइसक्यो होला यो सक्दाखेरि, होइन यो सक्दाखेरि आज क्लियर हुन्छ।
अस्ति पहिले नै लिइसक्यो।
अब लिनु पर्थ्यो यो बेला 1.5 लाख क्रस, यो होइन अहिले मतलब यो सिजन यो बेलामा, तर अब प्लस अब अरू 2 लाख हुँदा त कम्तीमा हुनु पऱ्यो नि, 2.5 देखि 3 लाख रुपियाँको त बेच्नु पऱ्यो नि।
यो एउटा गराबाट यो सिजनमा सागबाट त्यतिको साग बेच्नु पर्यो योबाट, अरू गराको त फाल्टो छँदैछ।
त्यतिमा चाहिँ यो गराबाट बिक्री हुनु पऱ्यो। तर अरू त फाल्टु छँदैछ।
भनेपछि अब प्रमुख अब आय स्रोत अनि खेती जेसुकै भने पनि होइन, आफ्नो जागिरै भने पनि कृषि नै हो भाइको होइन।
हजुर,
वर्षमा कृषिबाट कति जति आम्दानी लिन सक्छ भाइले?
अब आम्दानी छुट्याएर भन्न त मलाई गाह्रै होला है।
होइन एकमुष्ट
एकमुष्टमा यतिको बेच्छौँ भन्नलाई चाहिँ
बिक्री चाहिँ यतिको गर्नु सक्छ गरेको भनेर भन्दाखेरि
त्यति त्यस्तै 10-12 लाखको चाहिँ बिक्री गरिन्छ,
वर्षमा 10-12 लाखको चाहिँ तरकारी बिक्री हुन्छ,
चाहिँ बिक्री गरिन्छ, त्यति चाहिँ गरिन्छ नै, 12-15 पुग्छ। तर त्यो अब जति आफ्नो ठाउँमा छ, हरेक कुरा लगानी आफ्नो ठाउँमा छन्।
पुग्छ है। अब खर्च त त्यो आफ्नो ठाउँमा छ, ढुवानी आफ्नो ठाउँमा छ होइन, दबाई औषधि चाहिँ नि आफ्नो ठाउँमा छ।
अनि फेरि अर्को यहाँको विशेषता के पनि छ भने मान्छेहरू जति मेहनत गरेर कमाएका छन् नि त्यति खुलेर खर्च गर्न नै सक्छन् क्या। फेरि त्यो छ क्या यहाँको बानी, खर्च गर्नलाई कोही कम्प्रोमाइजै गर्दैन।
हो। अनि यस्तो नि त, खर्च गर्नको लागि त गोजीमा गोजी दह्रो छ भने त त्यो गोजी दह्रो हुनेले नै त हो नि खर्च गर्ने।
र नि एक एक किनेर
अब यहाँको प्राय हरेक घरको हरेक कृषकको अब लाखौँको सब्जी उत्पादन हुन्छ, लाखौँको व्यापार हुन्छ होइन, अनि त्यो भएर खर्च गर्नु त नडराएको होला भन्छ है मेरो हिसाबमा।
त्यसो पनि होला अनि यसो पनि होला। आखिरमा के त मेहनत गर्ने, कमाउने अनि खर्च गर्ने, जमाएर राखेर त के गर्ने त, होइन र? फेरि अर्को जुनी हुन्छ त्यसलाई साँचो भन्ने कुरा त कसैलाई छैन। त्यो कुरा बुझेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
छैन। अब के छ यो सागको भाउ चाहिँ नि अझै सागको भाउ अब के छ, बढ्ने अझै सम्भावना हो कि घट्ने सम्भावना छ?
होइन, फिक्सै बढ्छ,
अझै बढ्छ है,
20 रुपियाँसम्म पुग्न सक्छ।
त्यो त बढ्छ नै, निश्चित हो त्यो।
निश्चित हो।
या त असिनाले आएर सखाप पार्नु पर्यो, होइन भने त बढी नै जान्छ। अब 10 रुपियाँ त 5 दिन पनि रोक्नु पर्दैन। तर साग कस्तो भने 5 दिनपछि 10 आउँछ, म आफैलाई थाहा छ नि, तर पनि म आज आफै साथले टिप्दैछु क्या।
ए
यो बाध्यता के हो भने मौसम यो बेलाको होइन, हाम्रो प्री मौसम भरे असिना पर्न सक्छ।
भरे असिना पर्न सक्छ,
अब यो प्री मौसम भित्रिसकेको छ, पाकेको बाली।
पाकेको बाली बिग्रिन सक्छ भनेर होइन।
अर्को कुरो यो पुरानो पात टिप्दैन, नयाँ पात अलि मजाले आउने हो, त्यो पनि त छ नि कुरा। अब यसैले खाइदिइरहेको पौष्टिक तत्त्व भयो भने त नयाँलाई पुग्दैन।
पुग्दैन।
अब पुरानो बुढो पात हटाइदियो भने नयाँ पात नि यत्रै भइहाल्छ, त्यसरी पनि हो।
ल भाइ एकदम काम गरिरहेको समय लिएँ है, भाइले चाहिँ नि अब तरकारी खेतीको बारे जानकारी गराउनु भयो, भाइलाई धेरै धेरै धन्यवाद है त।
हस् हस्, धन्यवाद। अब सबैलाई यो कुरा पुर्याइदिनु होला कि सबै कृषकले युरिया रासायनिक मल मात्रै लाएर, विषादी मात्रै लाएर उत्पादन गरेको छैन। अब होला कुनै त्यस्तै कृषककोमा गएर, त्यस्तै व्यापारीकोमा गएर ए म त युरिया पोखेर मात्रै उत्पादन गर्छु भनौँ भन्दैमा, अनि कुनै व्यापारीले बेच्न सकेन, अर्का व्यापारीको रिस गऱ्यो भन्दैमा ए त्यहाँको खत्तम साग, यसरी चाहिँ नभनिदिनु होला। यथार्थ बुझ्न मन लाग्छ भने हामी जस्तो कृषककोमा आएर बुझिदिनु होला।
हस् त, ल ल, धन्यवाद भाइ, ल।
हस्, धन्यवाद।